नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि नागरिकका कुरा गर्छौं। यो कार्यक्रममा हामीले तपाईँ श्रोताहरूलाई आमन्त्रण गर्छौं। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। विशेष गरी राजनीतिक दल, नेता र सँगै सरकारी निकायबाट भएगरेका काम कारबाहीमाथि नागरिकको खबरदारी र नागरिकको चासो यो कार्यक्रममा हामी अगाडि बढाउने प्रयास गर्छौं। नागरिकको खबरदारीलाई अझ बढी मुखर पार्ने प्रयत्न पनि गर्छौं। देशमा सरकार उदासीन छ नागरिकका प्रति, राजनीतिक दलहरू देशप्रति उदासीन छन्, नागरिकका दुःखहरू झन् झन् चुलिएका छन्। यसलाई अन्त्य गर्नका लागि पनि नागरिक खबरदारी आवश्यक छ। हामीले तपाईँको आवाजको शक्तिको खोजी गरिराखेका छौँ। नागरिकको आवाजको शक्ति र नागरिकको खबरदारी जस्तो अर्को ठूलो खबरदारी केही नहुन सक्छ। यस अर्थले तपाईँको खबरदारीले राजनीतिक दल र सरकारी निकायहरू नागरिक र देशप्रति समर्पित हुन सक्छन् र सच्चिन सक्छन् भन्ने हेतु कार्यक्रमलाई निरन्तरता दिइराखेका छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म विष्णु थापा बोलेँ।
हजुर, विष्णु थापाजी भन्नुहोस्।
मलाई कस्तो दिक्क लाग्यो भने यो एमाले जे हुन्छ त्यही जे गर्छ त्यही सदर हुन्छ नेपालमा भनेको छ केपी ओलीले। एमाले भ्रष्टाचार गर्छ अनि दुनियाँ गरिब मारेर सबै यो ग्यास नदिएको हेर्नु, मैले त भदौमा दिएको, त्यो भदौमा पाउँदै थियो र पनि आइपुगेको छैन भन्यो। अब अहिलेसम्म म यस्तो बुढी मान्छे दाउरामा पकाएर खाइरहेको छु। उसले जे हुन्छ जे गर्छ एमाले त्यही सदर हुन्छ भनेपछि त एमाले त सबै मार्ने रहेछ नि त नेपालको जनता त। उसले जे हुन्छ त्यही गर्ने भनेपछि त अरू जनता त यहाँ देशमा रहन्छन्, खै त कोही उठ्दैनन्, कोही बोल्दैनन्, बिजोग कन्त बिजोगै भइसक्यो। त्यो आपूर्ति मन्त्री भन्ने चाहिँ माओवादीले चाहिँ जङ्गलमा बस्दा पनि मान्छेलाई हतै दुःख दिने, फेरि सत्तामा लुटेर दुःखै दिने। आपूर्ति मन्त्री माओवादीको हुँदाखेरि, गृहमन्त्री माओवादीको हुँदा चाहिँ लाइन बसेकालाई कुट्ने। अस्ति सिलिन्डर लिएर गएको चाबेलमा, त्यो चाबेलको भगवान थान बौद्धको छेउमा दुईटा पुलिसले सिलिन्डरै राख्न नदिएर लगे लैजा नलगे फालिदिन्छु भनेर सिलिन्डरसँगै मान्छे अति मारेर जस्तो गर्यो। के माओवादीको चाहिँ गृहमन्त्री हुँदा नि यस्तो दुःख दिनु? अनि पहिले राजाका पालामा त हामी जति लाइन बस्यौँ, कोही कोही बेला कति बस्यौँ होला, कसैले पुलिसले त हामीलाई लखेट्दै लखेट्दैन थियो, कुट्दै कुट्दैन थियो, भन्दै भन्दैन थियो, केही नै भन्दैन थियो। अब पुलिस त त्यहाँ आउँदा नि आउँदैन थियो, आफ्नो सुरले लाइन बस्थ्यौँ, अगाडि पछाडि हुन्थ्यौँ, गर्थ्यौँ। अहिले त त्यो माओवादीको चाहिँ गृहमन्त्री भयो कि जनताले शास्ति त पाउनै पर्ने, पुलिसले चाहिँ लखेट्नै पर्ने। आपूर्ति मन्त्री हुँदा पनि यस्तो अवधि वर्ष दिन नै जस्तो हुन लागिसक्यो, अहिलेसम्म केही नै नपाउने। यो माओवादीले चाहिँ जङ्गलमा बसेर पनि दुःख दिने, सत्तामा आएर पनि दुःख दिने, जसो गरे पनि दुःख दिनुपर्ने। यो कम्युनिस्ट शासनले चाहिँ हामी जहिले नि पछाडिनु पर्ने। लोड सेडिङै थिएन, प्रचण्डले प्रधानमन्त्री हुने साथै 18 घन्टा लोड सेडिङ पुर्यायो। अहिले यस्तो लोड सेडिङ पनि छ, हामी त केही न भात खानु न पानी खानु न माटो खाएर मर्नु बनाएको छ। यो अत्याचार गरेको चाहिँ यो हामीहरू यो जनताहरू किन नउठेको भनेर म यही नै छक्क लाग्छ सर। नमस्कार।
हजुर, विष्णु थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म सीता भट्टराई बस्ने।
हजुर भन्नुहोस् त।
अब हाम्रो त्यो उसमा त केही न केही अलिकति धर्मलाई मान्ने भएको भएर सिटौला आउनु पर्ने थियो। यी अब धर्मनिरपेक्षवाला परे यिनीहरू। अर्को कुरा मैले शेरबहादुरले के भन्छ भने 5वटा कुकुर पाल्ने साटो यस आरामले बस्ने साटो 5वटा गरिबका बच्चा पालिदिने हो भने कति धर्म हुन्थ्यो। त्यसरी काम गर्नुपर्छ। म अब काङ्ग्रेस हो भनेर त्यसरी ठुलो कुरा गरेर मात्र हुँदैन, व्यवहारिकता हुनुपर्छ। त्यसो हुनाले राम्रोसित काम गर्नु, होइन भने फेरि सिटौला जस्तै पछारिनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि राम्रो। अब एउटा अर्को रामचन्द्र पौडेलले के भन्यो भने चारवटा तारामध्ये एउटा तारा भनेको धर्मनिरपेक्ष भनेर। अब यस्तो यस्तो नराम्रो काम बकवास फैलाउँदै हिँड्ने यस्ता नेताहरू अनि नहारेर को हारिन्छ? अझै नराम्रो पछारिनुपर्छ यस्ता नेताहरू। यिनलाई सबैले सबै जनता मिलेर बाटोमा ल्याउनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, सीता भट्टराई हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस् त।
ए नमस्कार, म प्रदीप मान श्रेष्ठ, काठमाडौँको स्थानबाट।
भन्नुहोस्।
हेर्नुहोस्, अहिले अब सबै राजनीतिक नेताहरूले एउटा कुरा के स्वीकार गरेको देख्यो भने अब राजनीतिक विवाद छैन नेपालमा, तर देशको समग्र विकास राजनीतिक स्थायित्वमै निर्भर गर्छ र अहिले पनि राजनीतिक अन्यल देखेकै छ व्यवहारमै। अहिले नाकाबन्दी पनि छैन, अब कहीँ अवरोध पनि छैन, मधेसवादी आन्दोलनको पनि शान्तिपूर्ण गइसक्यो, तर पनि बजारमा इन्धन लगायतका सम्पूर्ण सामानहरू अहिले पनि धेरैजसो अभाव अथवा महँगी वृद्धि नै छ। यसको मार उपभोक्ताले कहिलेसम्म भोग्नुपर्ने हो? जसले गर्दा हेर्नुहोस् नागरिकहरू एकदम निरह भनेर अहिले पनि 6 घन्टा 4 घन्टा 2-3 घन्टा लाइन नबसिकन कुनै पनि ठाउँबाट इन्धन पाइँदैन। त्यसैले अब सकेको माग समाधान गर्ने, नसकेको ठाँटी राखिकन मधेसवादी आन्दोलनहरूलाई पनि मूल धार राजनीतिमा चाहिँ सबैलाई ल्याउनु पर्यो। यो नभइकन विकास हुँदैन, विकासको काम नभइकन राजनीति परिचालन पनि हुँदैन। त्यसकारण स्थानीय निर्वाचनको तिथि तोकेर सारा आफ्ना कार्यकर्ताहरूले नेताहरूले निर्वाचनमा लगिदियो भने राजनीतिक स्थायित्व पनि आउँछ, अन्यल पनि हट्छ। धन्यवाद।
अच्छा, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर भन्नुहोस् त।
अहिलेसम्म देश कसले चलायो? 46 सालसम्म पहिले त राजा निरङ्कुश भए, अहिलेसम्म त काङ्ग्रेसले चलाएको हो नि त। देशको हालत कहाँ पुग्यो? त्यही राणा शाहले खोलिदिएका उद्योग कल कारखाना किन बन्द गरियो? मेरो क्वेसन नै यही हो, किन बन्द गरियो? कारण के? कारण किन खोजिँदैन? अनि नेपालीका छोराछोरीलाई रोजगारी यहाँ दिइराखेको पाइराखेको थियो, अहिले विदेशीको दासी गुलामी बनाइयो। त्यहाँ चाहिँ युरोप बनिसक्यो, विदेश चाहिँ मलेसिया, दुबई, साउदी अरबमा चाहिँ त्यहाँ चाहिँ युरोप बनिसक्यो। तर नेपाल दिन प्रतिदिन कङ्गाल किन बन्दैछ? तपाईँको त्यो मधेसमा ती मधेसका नेता, यी ठुटे नेताहरूले त्यो मधेसमा नहर खनिदिएर त्यहाँ पानी चाहिँ त्यो मधेसमा चाहिँ तराई भेगमा नहर खनेर पानी लगिदिएको भएदेखि त्यहाँ तपाईँको माछा खेती कृषिलाई चाहिँ उत्पादन कति उत्पादन हुन्थ्यो। हामीले विदेशलाई बेच्नु पर्थ्यो, यहाँ विदेशीलाई बेच्नु पर्थ्यो, हामीले यहाँ खान सक्दैनथ्यौँ। तर अहिले त्यहाँको चाहिँ उद्योग कल कारखाना त्यहाँ चाहिँ सिँचाइ नपुर्याइदिएर त्यहाँका गरिबका छोराछोरी अहिले साउदी अरबमा 50-60 डिग्रीमा काम गरिराखेका छन्। जनताले क्वेसन किन नगर्ने? जनता किन चुप्प लाग्ने? मलाई यो अचम्म लाग्छ। देश यस्तो कङ्गाल भइराखेको छ दिन प्रतिदिन, गरिब जनता ऊ छ। पर्यटक हेर्नु, अहिले पर्यटक शून्य छ। 60% भन्दा बढी चाहिँ पर्यटकले चाहिँ यो देशलाई धानिराखेको थियो। यही राणा शाहहरू हुन्जेलसम्म तपाईँको यो जुन बेला चाहिँ काङ्ग्रेसको सरकार आयो 46 सालमा, त्यो दिनदेखि पर्यटकको घट्दै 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 अहिले त शून्यमा। पर्यटकमा लाग्ने जति अहिले तपाईँको कि दुबई अब कि मलेसिया जानुपर्ने स्थिति छ। अफिसहरू बन्द छन्, रेस्टुरेन्ट बन्द छन्। अब यहाँ त्यहाँ त्यो पदतिर बस्ने यी शोषकहरू बोल्दैनन्, एक शब्द बोल्दैनन्। शोषकहरूले शोषक गर्न पाएका छन्, लुट्न पाएका छन्, तर देश र जनताप्रति वफादार एकजना व्यक्ति छैन। तर यहाँ त तपाईँ के रहेछ, आर्मी पनि कति निरीह आर्मी रहेछ। तपाईँ हेर्नु ब्याङ्कक, थाइल्यान्ड हेर्नु, अहिले उत्तर कोरिया हेर्नु त, 22-24 वर्षका बच्चाले साला विश्वलाई थर्काइदिएको छ। हेर्नु त कति मानिस छोरा भएर जन्मेपछि राजनीति एउटा पदमा पुगेपछि त्यस्तो बन्नुपर्छ मान्छे, अनि देश बन्छ। तपाईँ त्यहाँ नाकाबन्दी ऊ दुनियाँ गरेर उनीहरूका छेउमा 24 घन्टा मिसाइल चाहिँ हेर्नु त परीक्षण गरिदियो। डराए त डराएन नि मान्छेले। काम गर्ने भनेको त्यस्तो आँट भएका मान्छेले गर्नु। यहाँ त हाम्रोमा त जनतालाई भरम पारेर जालजेल गरेर विभिन्न बहाना बनाएर राजनीति गरिरहेको छ। यी शोषकहरूले देशलाई बर्बाद पारे। तपाईँ कङ्गाल भइसकेको देश, रोजगारी छैन यहाँ। तपाईँ अहिले हेर्नु त्यो जहाँसुकै बेहालत छ देश। यसलाई सम्हाल्ने मान्छे खोज्नु पर्यो ठाकुर दाइ। अब देश प्रत्येक घरबाट चाहिँ मान्छेलाई चाहिँ अब उठाउनु पर्यो र देश बचाउनपट्टि लाग्नु पर्यो। यिनीहरूले देशलाई बर्बाद पारिसके, यिनीहरूलाई चिन्ता छैन, यिनीहरूलाई पैसा भए काङ्ग्रेसको अहिले त्यो पैसा कहाँबाट आयो? किन नखोज्ने होला? किन खोज्दैन? निकायहरू किन खोज्दैनन्? त्यो पैसा कहाँबाट आयो? कसको सम्पत्ति हो? कसले दियो? किन खोजी हुँदैन? लापरवाही गरेर यहाँ चाहिँ मानी एउटाको नाम गरेर दुनियाँ खर्च गरिन्छ कि किन खोजिँदैन?
देशलाई कङ्गाल बनाउने, जनतालाई चाहिँ लुटेर अनि यिनीहरू सत्ताका लागि किनबेच गर्ने अनि मन परी त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊ गर्ने, यस्तो खालले देश बन्छ? कहिल्यै बन्दैन। हामी झन् कङ्गाल भयौँ। यसले गर्दाखेरि सम्पूर्ण नेपाली एकजुट भएर उठ्नु। पितृ यो मातृभूमिले तपाईँहरूलाई सरप छ, यस्तो चुप्प लाएर कोही पनि नबस्नुहोस् भनेर म अनुरोध गर्छु। धन्यवाद।
नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट।
हजुर भन्नुहोस् त।
अब जस्तो कि अस्ति टोडीखेलबाट प्रचण्डजीले भन्नुभयो हामीले के गल्ती गऱ्यौँ र हामीलाई नाकाबन्दी लगायो भनेर बीजेपी नेतालाई सोध्नुभयो। अब हामी नेपाली जनताले चाहिँ सोध्ने कि नसोध्ने प्रचण्ड लगायत नेताहरूलाई हामीले चाहिँ के गल्ती गऱ्यौँ र हामीलाई नाकाबन्दी खोलिँदा पनि पेट्रोलियम पदार्थहरू नपाउने, तपाईँको कर तिरिरहेका बाटोघाटो राम्रो नपाउने, खानेपानीमा बत्ती बिल तिरिरहेछ खानेपानी नपाउने, टेलिफोन बिल तिरिरहेछ राम्रो टेलिफोनको सुविधा नपाउने, विद्युत प्राधिकरणमा बिल तिरिरहेछ लोड सेडिङको माथि लोड सेडिङ हुने, त्यो पनि झ्याप्पा झ्याप्पा गर्दा हाम्रा उपकरणहरू जल्ने। हामीले नेपालीले के गल्ती गऱ्यौँ कि गणतन्त्र ल्याइदिनु नै ठुलो गल्ती हो। अनि अर्को साथमा मैले प्रचण्डलाई यो सोद्धा सोध्दै तपाईँको अर्को के भन्छु भने हामीले गणतन्त्र सङ्घीयता कसरी ल्यायौँ भने जस्तो कि हिजो म कहाँ एकजना सटर भाडामा माग्न आएँ कि अनि के राख्नुहुन्छ भनेर मैले सोधेँ, उहाँले के भन्नुभयो के चल्छ होला यहाँ भनेर सोध्नुभयो। अनि मैले तपाईँलाई आइडिया नभएको चिज मैले चल्छ भनेर त तपाईँले चलाउन सक्नुहुन्न, तपाईँले के चलाउन सक्नुहुन्छ, तपाईँमा केमा आइडिया छ त्यो गर्नुहोस् अनि बल्ल आउनुहोस् भन्दाखेरि उहाँलाई केही पनि आइडिया छैन। हो, हामी कहाँ आएको गणतन्त्र संहिता यही भयो क्या, विदेशीले जबरजस्ती लादियो, आफूलाई आफ्नो देश आफ्नो माटो अनुसारको के सुहाउँथ्यो त्यो अनुसार आएन। त्यसले गर्दाखेरि नै दिन प्रतिदिन हाम्रो देश कङ्गो सोमालिया हुँदै गइराखेको छ। यो तरिकाले गणतन्त्र आफैमा नराम्रो नहुँदा नहुँदै पनि हाम्रो देशलाई सुहाउँदो हामीले आफैले आफ्नो दिमागले सोचेर नल्याएको भएर यो दिन प्रतिदिन फेलर भइराखेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली जनता जागौँ, ऊ गरौँ, मियो बिनाको दाइँ कहिले पनि हुन सक्दैन। अब राज संस्था बेगरको यो देश बच्दैन भन्न चाहन्छु। हस्त, धन्यवाद।
बीपी ढकाल हुनुहुन्थ्यो। तपाईँ यति बेला इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। यो कार्यक्रम बिहान 8:45 देखि 9:30 सम्म तपाईँले प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 बजे पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौँ, विशेष गरी राजनीतिक दल, तिनका नेता कार्यकर्ता, सरकारी निकाय र सरकारका निकायहरूमा रहने व्यक्तिहरू, कर्मचारीहरूको देश र नागरिकप्रतिको कार्यव्यवहार कस्तो छ, उनीहरूले गरेका काम कारवाहीले देश र नागरिकलाई कति फाइदा भयो, कति प्रभाव पर्यो, देशप्रति उत्तरदायी बने कि बनेनन् दल र सरकारी निकायहरू, हामी यसमाथि चियो चर्चा गर्ने गर्छौँ र नागरिक खबरदारीलाई सतहमा ल्याउने प्रयत्न गर्छौँ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, हाँडीगाउँदेखि अनिल चेतानी।
हजुर भन्नुहोस् न।
ठाकुरजी, नेपालमा चाहिँ नि अब भृकुटी कागज उद्योग आउँदाखेरि धेरै पत्र पत्रिकाहरू थिएन नेपालमा है। अब डेली न्युजको प्रिन्टमा हेर्दाखेरि आज करिब करिब 20वटा जति त दैनिक पत्रिका छ, साप्ताहिक पत्रिका छ होइन। अनि तपाईँको नेपाल हिमाल नेपाल भन्ने पत्रिकाहरू थुप्रो छन्। अब एउटा हाम्रो के भन्छ पेपर फ्याक्ट्री थियो होइन, भृकुटी कागज उद्योग थियो, त्यो बन्द भयो। अब त्यो बेला त्यो खोल्या बेलामा एउटा या दुईवटा तिनवटा जति मात्रै पत्र पत्रिका थियो। अहिले पत्र पत्रिकाको लागि, न्युज प्रिन्टको लागि कागजहरू हामी विदेशबाट इम्पोर्ट गर्छौँ। अब त्यही फ्याक्ट्री के अरे चलाइराखेको भए यतातिर पत्रिकालाई पनि कागज चाहिन्थ्यो, न्युज प्रिन्टको लागि चाहिने, उनीहरूले सप्लाई गर्थ्यो। अनि त्यसलाई नपुगेर अरू फ्याक्ट्री थपिन्थ्यो र मान्छेलाई रोजगारी यहीँ हुन्थ्यो। हेर्नुहोस् त, अब त्यो एउटा प्रिन्टको कागजको लागि अब यहाँ करिब करिब 100वटा पत्र पत्रिकाको लागि पत्रिका चाहिन्छ, सबै आउँछ विदेशबाट, पत्रिकाको कागजहरू आउँछ प्रिन्ट न्युज प्रिन्टको लागि। अब एउटा प्रिन्टको कागज पनि हामीले ल्याउन सकेका छैन, हामीले बनाउन सकेका छैन, हामीले रोजगारी दिन सकेका छैन। के गरे होला यो लोकतन्त्र गणतन्त्र भनेर त साँच्ची लुट्ने र गनाउने तन्त्रै जस्तो लागिसकेको छ। यो 46 सालदेखि अति बिग्रियो, अति बिग्रियो यो। र यो अब साँच्चै अहिले भर्खर बीबी ढकालले भन्नुभयो राजा नल्याइकन हुँदैन भने, राजा हामीले बाध्यताबाट को अब राजाको कुरा उठाइराखेका छौँ, किनकि यिनीहरूले राम्रो गरे भए, पञ्चायतकालभन्दा राम्रो गरे भए, राजाभन्दा राम्रो गरे भए हामी राजालाई बिर्सिसकेका हुन्थ्यौँ।
अब अहिले हामीले राजालाई सम्झिनु कारण यही कारण हो, व्यथितिले गर्दाखेरि बेनकाबहरू गर्नुपर्ने बेला भइसकेको छ। अब राजा नआइकन एकतन्त्री शासन नेपालमा नै चलाउनु पर्छ, यो भाँड भैलो शासन चाहिँ हटाउनु पर्छ भन्न चाहन्छु। धन्यवाद।
हजुर, अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
यसो।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त।
म यहाँ ललितपुरबाट नवराज खड्का बोलेको ठाकुर सर।
हजुर खड्काजी भन्नुहोस् त।
के भन्नु भन्न त जति भने नि त्यही हो। अब हामीले 46 सालभन्दा अगाडि राजाको शासनमा के गुमाएको थियौँ, राजाले के खोजिदिएका थिए, अहिले गणतन्त्र आएपछि हामीले के पायौँ र हामीले के सुख शान्ति पाएका छौँ त अहिले भन्नुहोस् त। न त्यो राजाले पहिला के हाम्रो गोर्खा खसी लुटेर खाइदिएका थिए कि, हाम्रो धान लुटेर खाइदिएका थिए कि, खेतबारीको धान बैङ्क लुटिदिएका थिए कि, के गरिरहेका थिए राजाले? राजाले त के पनि गरेका थिएनन् जस्तो लाग्छ हामीलाई त्यस्तो लाग्छ। ल यति भन्न चाहन्छु।
हजुर खड्काजीलाई धन्यवाद दिन्छौँ। ललितपुरबाट खड्काजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म रमेश भण्डारी सिंहालबाट। ठाकुरजी नमस्कार।
हजुर भन्नुहोस् भन्नुहोस्।
हजुर, अब यो सम्पदा सूचीमा परेका मठ मन्दिर अहिलेसम्म जीर्णोद्धार हुन सकेको छैन, बनाउन सकेको छैन। बसन्तपुरमा हेर्नु खुला रूपमा त्यो भत्किएको ठाउँमा जम्मै अहिले पसलहरू बजार जस्तो भएको छ, पसलहरू राखेका छन् छ्याप छ्याप्ती रूपमा। अस्ति प्रतिमान श्रेष्ठजीले नि उठाउनु भएको थियो, यो चाहिँ सरकारले केही कुरामा ध्यान दिएन मठ मन्दिरको बारेमा। हेर्नुहोस्, नाकाबन्दी खुलिएको अहिले त्यत्रो भइसक्यो, खोइ त जनताले उस्ता उस्ता पहिलेको जस्तो ग्यासको अभावै छ, सबै चिजको अभावै छ, महँगी बढ्दो छ, ग्यास पाएका छैनन्, गाडीहरू बाइकहरू उस्तै नै तेलको थाप्नको लागि पेट्रोल पम्पमा त्यस्तै बसेका छन्। खोइ त नाकाबन्दी खुलेर के भयो त? ग्यास भित्रिरहेको छ, इन्धन आइरहेको छ, त्यो कहाँ हराउँछ? खोइ त यो खानतलासी कसले गर्ने? यो देशमा राजा नआइकन हुनेवाला केही पनि छैन। यो जनताले सोध्नुपर्छ, राजा ल्याउनुपर्छ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
रमेश भण्डारी हुनुहुन्थ्यो सिनामङ्गलबाट। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। राजनीतिक दल र सरकारी निकायले गरेका काम कारवाही कस्ता छन्, नागरिकले ती कामलाई कसरी हेरिराखेका छन्, नागरिकका पक्षमा राजनीतिक दलहरू उभिन सके सकेनन् र सरकारी कामहरू नागरिकका पक्षमा भए कि भएनन्, हामी यो कार्यक्रममा यी विषयको लेखाजोखा गर्ने गर्छौँ र नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौँ। टेलिफोन सम्पर्कमा आउन चाहनुहुन्छ र आफ्नो अभिव्यक्ति राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त, यहाँको आवाज राम्रोसँग सुनिएको छैन। तपाईँको आवाज राम्रोसँग सुनिएन बन्धु, को बोल्नुभयो कहाँबाट? उहाँको आवाज राम्रोसँग सुनिएको छैन। फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा।
भन्नुहोस्।
यो भूकम्पले यहाँनिर यो 6 नम्बर हाम्रै राजधानी 6 नम्बर वडाको सीमाचारबाट सीमाचारको गहिरा, पैँटारको गहिरा, आरुबारीबाट बगेर आएको ढल, त्यो भूकम्पले भत्काएर, त्यो ढल भत्काएर काचुकुर पारेर यहाँ पोखरी जमेको त्यो भूकम्प आएकोदेखि अहिलेसम्म त्यो पोखरी छँदैछ। त्यो पोखरी सुक्नेवाला होइन, माथि ढल आएको आएकै छ। अनि त्यहाँ 3-4 घर विस्थापित भइसक्यो, एक घर पुरा डुबेर बसेको छ। अहिलेसम्म कोही पनि हेर्नु पनि आउँदैन। विश्वले भूकम्पको नाममा अर्बौँ डलर यहाँनिर आएको छ जस्तो लाग्छ, सुनाएको छ। सारा विश्वभरिको नेताहरू आएर त्यहाँको नेताहरूलाई नेपालको दया मायाले गर्दाखेरि यहाँ पैसा डलर हालेको छ, तर त्यो डलर खोइ यहाँनिर यस्तो किसिम कहिलेको होला यो हाम्रो देशमा सुधार? विश्वमा जापानतिर कता कता कुन कुन देशमा गएको हो नि भुइँचालो, त्यहाँ त 2 वर्ष 3 वर्षमै त्यो भुइँचालो भन्दा अगाडिको भन्दा पनि राम्रो खालको सहरहरू उनीहरूले बनाइसकेको थियो। हाम्रो देश त खोइ अहिलेसम्म एउटा ढल पनि बन्नु सक्दैन, एउटा मठ मन्दिर पनि बन्नु सक्दैन। के होला यो त? हाम्रो देश त गयो अब।
धन्यवाद।
हजुर, शुक्रबार थापा हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते हजुर, म आरके थापा महाराजगञ्जबाट।
हजुर भन्नुहोस् न। हजुर, आरके थापाजी भन्नुहोस्।
न्युज सुने अहिले भर्खर है। अब यी ठुला बडाहरूको अब भोलि सायद अब सिन्दुर जात्रा, जो जात्रा दुनियाँ के के जात्रा देखाउने हुन् यिनीहरूले होइन, म त्यस्तो लागिरहेको छ। अब जुन यो जीर्णोद्धार यताउति गर्ने कुरो भइरहेको छ, तर यिनीहरूले एउटा माखो पनि मारेको छैन। बाबा सबभन्दा पहिला जनतालाई बलियो बनाउनु पर्यो, अनि पो देश बलियो हुन्छ। यो कुरा यिनीहरूले किन नबुझा, मलाई अचम्म लागिरहेछ है। र जुन अब साथीहरूले भन्नुहुन्छ अब सबैजना उठ्न पर्यो, तर कस्तो भन्दाखेरि कुनै पनि मासको लागि एउटा लिडर त हुनु पर्यो। त्यो लिडर पनि कस्तो भन्दाखेरि जनताले पत्याएको लिडर हुनु पर्यो। यही नेताहरूको बिचबाट कुनै मान्छे जनतालाई डराउने हिसाबले आउँछन् भने तिनीहरूलाई कसैले पनि पत्याउँदैन, किनकि यिनीहरू सबै चुल्लोमा भ्रष्टाचार, यो देश डुबाउने काण्डमा यिनीहरू डुबेका छन्। त्यसकारण मलाई लाग्छ यो देशलाई उठाउनको लागि चारै दिशाबाट युवा नेताहरू, अब युवाहरू मैले यहाँ कस्तो देख्छु, मेरो घर अगाडि यहाँ थुप्रै कलेजहरू छन्, अलिकति नयाँ नव विद्यार्थीहरू, चाहे केटा होस् चाहे केटी होस्, चुरोट तान्ने, रेस्टुरेन्टमा गएर गफ गर्ने, अनि त्यहाँ दुनियाँ थरीको त्यहाँ नाटक देखाउने तिनीहरू। अब यस्तो भयो देशको जब युवा जगत यतातिर लागेपछि यो देशलाई बचाउने कसले त? कोही छैन देशमा। यही जुन भ्रष्ट नेताहरू छन्, सबै पार्टीका भन्छु म, कुनै पनि यसमा दुधले नुहाएको कुनै पनि छैन। सबैले यिनीहरूले हामीहरूलाई लुट्ने हो, जनतालाई निर्दोष कमजोर बनाउने हो, ताकि कोही कतैबाट यिनीहरूलाई साथ दिने नहोस् र जो बलिया छन् उनीहरूलाई यिनीहरूले किनिसकेका छन्। कोही छ भने चारो दिशाबाट नेताहरूले जनतालाई डोर्याउने, एकदम जनताको पक्षपाती, देशको पक्षपाती नेताहरू निस्केर यो देशलाई बचायो भने बचायो, नत्र भने यो देशलाई चाहिँ अब सायद मेरो जाने कसैले पनि बचाउँदैन, यिनीहरूले लुटेर सिद्ध्याउँछन्। हस्, नमस्कार।
हजुर, आरकेजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै महाराजबाट। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार सर, राजेश लिम्बू।
हजुर भन्नुहोस् त। राज लिम्बूजी भन्नुहोस्।
अब हाम्रो ओलीजीले अब फेरि एउटा नयाँ योजना, हाम्रो यो बस पार्क गङ्गपुको बस पार्कलाई के अरे यो बस पार्कलाई चाहिँ पुरानो बस पार्क कि गङ्गपु हो, सुविधा सम्पन्न भवन बनाउने अरे, निर्माण गर्ने अरे। अब उहाँले यो काठमाडौँमा मात्रै नेपाल देख्नुभयो कि के हो? जिल्ला जिल्ला विकटमा जनताहरू अहिलेसम्म बत्ती देखेका छैनन्, बाटो देखेका छैनन्, गाडी देखेका छैनन्। तपाईँको सदरमुकामदेखि 5-7 दिन 8 दिन 9 दिन हिँड्ने जिल्लाहरू अझै पनि छन्। अब यहाँ फेरि नयाँ योजना लिएर कमिसन खानुलाई, आफ्नो कार्यकर्ताहरूलाई काम दिनुलाई, आफ्नो जसले पार्टीले चन्दा दिन्छन् त्यसलाई चाहिँ ठेक्कापट्टा दिनुलाई अब यो सुविधा सम्पन्न बस पार्क बनाउने रे। अब सुविधा सम्पन्न बनाउनुले बसहरू पनि त्यस्तै हुनु पर्यो, बाटो पनि सबैतिर त्यस्तै हुनु पर्यो, अन्त पो सुविधा सम्पन्न हुन्छ त। बस पार्कबाट बाहिर निस्केपछि त्यो गाडी कहाँ अहिले त्यहाँ घन्द्राङ्गै गरेर will out हुन्छ कि टायर पड्किन्छ कि कचा कहाँ पल्टिन्छ, त्यस्ता बाटो छन्। अब यो तपाईँको यो काठमाडौँ वरिपरि चाहिँ कुखुराले खोर्सिए जस्तो खोर्सिएर चाहिँ नि आफ्नो कमिसन खाने, पार्टीको कार्यकर्ताहरू झोले झन्डीहरूले काम दिने। यो तपाईँको यहाँ तपाईँको पूर्वमा यो मूलखाटदेखि 5 तर तेह्रथुम अनि ताप्लेजुङ तिनवटा जिल्लालाई एउटा नजिकबाट जानु सकिने एउटा कोरिडोर, डम्बर कोरिडोर भनेर चाहिँ पहिला दशकौँ भयो टेन्डर के अरे सर्वे गरेर टेन्डर आह्वान गरेको, अहिलेसम्म त्यहाँ एउटा ढुङ्गा पल्टा छैन। हिजो अस्ति मैले रेडियोमा समाचार सुनेको थिएँ, अन्तर्वार्ता सुनेको थिएँ, बजेट छैन भनेर अहिलेसम्म हामीलाई बजेट दिएको छैन, बजेट निकासा छैन, त्यही भएर कामै बढ्नु सकेको छैन भन्छ। दशकौँ भयो। त्यसले यदि बजेट दिनु सक्दैन भने किन त्यहाँ सर्वे गर्यो, किन दुनियाँ टेन्डर आह्वान गर्नु पर्यो? त्यो पूर्वमा चाहिँ कि चाहिँ नि त्यो जो त्यहाँ राई लिम्बूहरू त्यस्तोहरू मात्रै बस्छन् भनेर विकासको पनि विभेद हो कि त्यहाँ भाषिक विभेद, जातीय विभेद, हरेकमा विभेद गरेको कि? पश्चिममा त ठुला ठुला योजना जान्छन्, त्यो पैसा चाहिँ नि खर्च गर्नु नसकेर फ्रिजिङ भएर फिर्ता आउँछ कि चाहिँ नि कसै पत्र पत्रिकालाई थाहा नपाइकन कागजी पत्र कागजी कार्य मिलाउनु सक्यो भने आधा बाटोमै कप्ला कुप्लु खान्छन्। तर पूर्वमा अहिलेसम्म कहिले विकासमा यति गयो उति गयो भनेको सुनिँदैन कि त्यहाँ चाहिँ नि यो राजनीतिक कार्यकर्ता लायकका छैनन् कि बजेट निकासा गर्नु सक्दैनन् कि? त्यो डम्बर कोरिडोरलाई तुरुन्त बनाउनु पर्यो, त्यहाँ बजेट त्यस्तो जिल्ला बाहिर बाहिर लगानी गर्नु पर्यो। यो काठमाडौँ वरिपरि चाहिँ काम देखाएर साना साना पुरानो संरचनाहरू चलिरहेको चिजहरू पल्टाउने, भत्काउने, फेरि त्यसलाई उल्टो पारेर पैसा खाने, नष्ट पार्ने होइन, किनभने त्यस्तोमा धेरै पैसा खर्च गरिरहेछन्। अब पहिला यो नगरपालिकाले घुस खाएर चाहिँ घर ड्याङ ड्याङ बाटोमा बनाउँथ्यो, अहिले बाङ्की बाङ भत्काउँदैछ। त्यो भत्काएर त्यो अब कि चाहिँ नि सबै सफा गरेर मान्छे हिँड्नु गाडी हिँड्नुले सुविस्ता बनाउनु पर्यो। टेकुमा हेर्नु सबै रोडमा मान्छे हिँड्नु परेको छ, तपाईँको दुईपट्टिबाट भत्काएछ, त्यो बनाइसकेछ, वाल लगाइसकेछ, तर ढुङ्गा मुढा बाटोभरि छोडेछ। मान्छे फुटपाथमा हिँड्ने, गाडीले सिस्लिकै छुयो भने सबै जनता उठेर त्यो सवारी चालकलाई नै कुट्ने फोड्ने त्यस्ता गर्छन्। यो तुरुन्तै यो सरकार भनाउँदा यो सत्तामा सम्हालेर बसेकाहरूले खालि भ्रष्ट र घुस खानुको कता हुन्छ भनेर चाहिँ नि निगरानी राख्ने र च्याउने होइन। त्यो देश कसरी विकास गर्ने, कतातिर लाँदाखेरि देशको विकास हुन्छ र जनताको यो जनतालाई चाहिँ नि अलिकति आर्थिक सुविस्ता हुन्छ, त्यतापट्टि चाहिँ सोच्नु पर्यो भन्नु चाहेँ सर।
हजुर, राजेश लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, चामल माइला बोल्दैछु।
हजुर भन्नुहोस् न। हजुर, कहाँबाट को बोल्नुभयो?
चामल माइला काठमाडौँबाट।
ए हजुर भन्नुहोस्।
अब मैले यो तपाईँको यो एफएममा धेरै मैले हाम्रो दाजुभाइको आवाज सुनेँ। अब मैले के भन्छु भने उहाँहरूलाई अब साँच्चै नै राजतन्त्र उहाँहरूलाई चाहिने भयो भने आउनु सडकमा, फिल्डमा आउनुहोस्, कन्टिन्युस आन्दोलन गर्नुहोस्, नतौलिकन राजतन्त्र फर्काउने भए जिन्दगी दाउमा राखेर आउनुहोस्। त्यसमा मलाई पनि बनाउनुहोस्, म पनि आउँछु। म यति नै भन्छु। Thank you.
हजुर, माइलाजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो?
हजुर नगरकोटबाट हिराने।
हजुर भन्नुहोस्।
ए वास्तवमा यो नेताहरूले गर्दा नै देशको यो दुर्गति भोग्नु परिरहेछ। वास्तवमा नेताहरूमा के हुनु पर्थ्यो भने आफ्नो जिम्मेवारी कर्तव्य बोध हुनुपर्थ्यो। म के को लागि चाहिँ राजनीति गरिरहेको छु त, या कमाउनको लागि, आफ्नो कार्यकर्ताको लागि अथवा परिवारको लागि? वास्तवमा हेर्नुहोस् तपाईँहरू, त्यो बाराक ओबामालाई मैले चुनाव जित्दाखेरि देखेको थिएँ, यस्तो यङ ह्यान्डसम हुनुहुन्थ्यो कि जब उहाँको पहिलो कार्यकाल सक्यो दोस्रो कार्यकालमा त उहाँ धेरै टेन्सनमा कपालै फुलिसकेको यस्तो एजेड देख्थेँ कि। अब हाम्रो अहिलेको नेताहरू हेर्नु, प्रत्येक राष्ट्रपति हेर्नुहोस् त्यस्तै अस्तिसम्म कस्तो हुनुहुन्थ्यो, अहिले झन् मुहार चम्किलो, उहाँहरू आफूमा मात्रै परिवर्तन भयो। जनताहरूले कहिले पनि सुखको सास फेर्न पाउने वातावरण नै भएन। नेताहरूले मार्क्सवाद बुझे, लेनिनवाद बुझे, स्टालिन बुझे, नेहरू बुझे, तर वास्तवमा वास्तविक नेपाल र नेपालीको उसलाई बुझ्न कहिले पनि सकेन। अब वास्तवमा अब नेपालीहरू नागरिकहरू जब उनीहरूको चेत खुल्छ, यिनीहरूप्रति सही अब हामीले चाहिँ न्याय गर्न सक्छ, त्यो दिन मात्रै नेपाली जनताले सुखको सास फेर्न पाउँछ भन्छु। हस्, धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नगरकोटबाट हिरानेजी हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्ते सर।
हजुर भन्नुहोस् त।
सीता गुरुङ बालुवाटारबाट।
हजुर।
म पनि यही विषय नै उठाउन चाहन्छु। हाम्रो जति पनि दलका नेताहरूले चाहिँ नि जस्तो निरङ्कुश राजतन्त्र, निरङ्कुशको नि प्रजातन्त्र के अरे यो पञ्चायती भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ। तपाईँहरूले चाहिँ नि गणतन्त्र ल्याएपछि के के दिनुभयो त, के के गर्नुभयो त भन्दाखेरि हामीले धेरै दिएछ, रेडियोमा बोल्नु स्वतन्त्र दिएछ, चाहिँ नि पार्टी जति खोले पनि पाएको छ, संस्थाहरू जति दर्ता गरे पनि जति खोले पनि पाएको छ भनेर भन्नुहुन्छ। तर उहाँहरूले यो भन्नुहुन्न कि तपाईँहरूले चाहिँ हामीले सेवा सुविधा धेरै दिएको छौँ, तपाईँहरूले चाहिँ हस्पिटलमा गयो भने सुलभ तरिकाले औषधि उपचार गर्नु पाउनुहुन्छ, के अरे स्कुलमा गयो भनेदेखि चाहिँ नि बच्चाहरूले चाहिँ सबै बच्चाहरूलाई धनी गरिब बच्चा भन्ने नै छैन, त्यहाँ भेदभावै छैन, स्कुल शिक्षा एउटै छ भनेर कहिले पनि भन्नुहुन्न। तपाईँहरूलाई पनि निरङ्कुश हामीले भन्ने कि नभन्ने? यत्रो चाहिँ नि अहिले चाहिँ संविधान जारी भइसकेपछि हेर्नुहोस् त, यत्रो दिन भइसक्यो, आज दिनसम्म डिजलमा भात पकाएर खानु परेको छ, मान्छे चाहिँ नि दाउरामा चाहिँ भात पकाएर खानु परिरहेको छ, सिलिन्डर लगेर चाहिँ ग्यास पसलमा थन्काइराखेको छ, नाम लेखाएर राखेको छ, ग्यास पसलमा गएर चाहिँ ग्यास कहिले आउँछ दाइ भनेर सोध्यो, साउजी भनेर सोध्यो भने साउजी त अहिलेको चाहिँ यो नेपालको सरकारभन्दा पनि ठुलो ठुलो छ अहिले ग्यास पसलका साउजीहरू। उहाँहरूलाई सोध्यो भनेदेखि अब खै कहिले आउँछ, अब हामीले आएको जति दिने हो, नआएको त कहाँबाट ल्याएर दिने, नाम लेखेको छ, छ, नम्बर छ, छ, कहिले आउँछ, कहिले लेखेको, पुसमा लेखेको दाइ अस्ति, अब तपाईँले त्योभन्दा पहिला लेख्नु भएन, ए त्यो त अब असोज साउनतिर आउँछ, योलाई निरङ्कुश भन्ने कि नभन्ने? यो गणतन्त्रमा चाहिँ यो गणतन्त्रको नयाँ निरङ्कुश हो। आम नेपाली नागरिकहरूले चाहिँ गणतन्त्र आइसकेपछि सुख शान्ति पाउनु पर्छ, किन पाइरहेको छैन? किन अहिले पनि कालोबजारीले चाहिँ मौलाइराखेको छ?
आम सर्वसाधारण नागरिकहरूले चाहिँ दिनभरि ज्यानी काम गर्नेले चाहिँ बेलुका हातमुख जोड्न किन सकिरहेको छैन? यसलाई निरङ्कुश भन्ने कि नभन्ने? अनि म हिजो कलङ्की जाँदै थियो, अनि तपाईँको चाहिँ रत्नपालबाट माइक्रोमा चढेर गएँ। अनि त्यहाँ गएर धेरै अग्रज बुवाहरूले कुरा गर्नुहुन्थ्यो कि त्यो टोडीखेलको चाहिँ हिजोको चाहिँ सेना दिवस रहेछ, त्यहाँ हेर्दै कुरा गर्नुहुन्थ्यो कि सबै चाहिँ हिजोका चाहिँ राजा रैती राजा रजौटाहरूले बनाएका हुन्, अनि अहिलेको चाहिँ गणतन्त्रवादीहरूले त के बनाएर भनेर कुरा गर्नुभयो कि। अनि एकजना दिदीले भन्नुभयो अहिलेको गणतन्त्रले धेरै बनाएको छ नि भनेर भन्नुभयो। भने त के बनाएको छ र भनेर त्यसमा फेरि मैले पनि चासो राखेर के बनाएको देख्नुभयो दिदी भनेको, 601जनाले चाहिँ जुङ्गा रातो बनाएको छ, कपाल रातो बनाएको छ, चट्ट पऱ्यो फाइभ स्टार होटलमा गएको छ, रातो पासपोर्ट बेचेको छ, दुनियाँभरको चाहिँ गरिबको छोराछोरीले चाहिँ 14 वर्ष मुनिको बच्चाहरूले चाहिँ काममा लाउनु हुँदैन है, यो चाहिँ त्यो बालबालिकालाई चाहिँ उनीहरू त अधिकार हनन भयो भनेको छ। अधिकार कर्मीहरूको घरमा प्रत्येक घरमा जाने हो भनेदेखि हामीले हेर्ने हो भनेदेखि 10 देखि 11 वर्षसम्मको बच्चा बच्चीहरूले चाहिँ स्कुटर सफा गरेको, गाडी धोएको हामीले कति देखेका छौँ। कुकुरलाई खाना पकाएर दिने, तरकारी किनेर ल्याउने, भोइ पुस्ने हामीले कति देखेका छौँ। त्यो हो नि त गणतन्त्रले दिएको, यो यिनीहरूले धेरै राम्रो काम गरेछ भनेर भनेको। त्यो भनिराख्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि अहिलेको सरकार भनेको खालि कर्मकाण्डी गर्ने, आम नेपाली नागरिकहरूलाई कसरी ढाँट्ने छल्ने मात्रै काम देख्यो। र हिजोको गणतन्त्र, हिजोको चाहिँ राजतन्त्र र पञ्चायतीलाई निरङ्कुश भन्नेहरूले चाहिँ आज पनि हामीलाई अन्याय अत्याचार गरिरहेछ। हामीले अहिलेसम्म ग्यास पेट्रोल सहज तरिकाले पाएको छैन, यिनीहरूलाई हामीले निरङ्कुश भन्ने कि नभन्ने, त्यति भन्छ।
हजुर, सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्थ्यो, बाहिरिनु भएको छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा तपाईँ हुनुहुन्छ। यो कार्यक्रममा हामीले विशेष गरी राजनीतिक दल, नेता, कार्यकर्ताले गर्ने कार्यशैली, कार्यव्यवहार माथि केन्द्रित रहेर खबरदारी गर्छौँ र सँगै सरकारी निकायबाट भए गरेका काम कारबाहीमाथि पनि खबरदारी गर्ने गर्छौँ। विशेष गरी राजनीति शुद्धिकरण भइदिएन र सरकारी निकायहरू नागरिकप्रति जिम्मेवार भइदिएनन्, यसकारण नागरिकले शास्ति भोग्नु परिराखेको छ। यसको अन्त्यका लागि नागरिक खबरदारी जरुरी छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म प्रदीप राई, दिल्ली बजार।
हजुर भन्नुहोस् त प्रदीपजी।
सुन्नु न, यो कालो बजारहरू भइरहेछ, अहिले सुनिरहेको छु मैले पनि एफएमबाट होइन। अन्त यहाँ त श्रोताहरूबाट अनि सुनिरहेको छु। अनि हामी जस्तो स्टुडेन्टहरूलाई होइन, अब ग्यासहरूको समस्या हुन्छ, कसले सुनिदिने, कुन निकायले सुनिदिने? 4-5 महिना भइसक्यो ग्यासको टिपाएको होइन। अनि यस्तो प्रब्लमहरू भइरहेछ। अब न घर जानु न होइन, अब स्टुडेन्टहरूलाई त न घर जानु न रिटर्न हुनु, पढ्न आएको सिलसिलामा यस्तो यस्तो प्रब्लमहरू भइरहेछ। अनि यस्तो प्रब्लमहरूमा सम्बन्धित निकायहरूले होइन सुनिदिनु पर्ने हो। स्टुडेन्टहरूलाई त एकदम मर्का परेको छ काठमाडौँ एरियाभित्र होइन त। यति नै राख्न चाहन्छु सर।
हजुर, यहाँलाई धन्यवाद दिन्छु प्रदीपजी। प्रदीप राई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। प्रत्येक नागरिकसँग पीडा र शास्ति बाहेक केही छैन, त्यो पनि आफ्नै देश र सरकारले दिएका पीडाहरू। सामान्यभन्दा सामान्य उपभोग्य वस्तुमाथिको कालोबजारी र त्यसको निरन्तरता, सरकार मुखदर्शक भएर बस्ने र भाषणबाजीमा मस्त हुने मन्त्रीहरू, यो पीडा नागरिकका लागि अचाक्ली भइसकेको छ। यो 1-2 महिना 2-4 वर्षको कुराहरू होइन। मुलुकमा बहुदलीय प्रजातन्त्र स्थापना भएदेखि नै जब दलहरूका हातमा शासन सत्ता पर्यो त्यसपछि नै यो अचाक्ली भएर आयो। त्यसो त पञ्चायतकालमा पनि सबै राम्रो थियो भन्नु अर्को मूर्खता हुनसक्छ, गलत तर्क हुनसक्छ, तर पञ्चायत गलत थियो, पञ्चायत राम्रो भएन, राजाहरूले पारिवारिक विरासतलाई ध्यान दिए र केही थोरै मान्छेहरूले मात्रै देश लुटे भनेरै त्यसको अन्त्य नागरिकले खोज्यौँ। तर दुर्भाग्य अहिले त देश दलका शक्तिशाली नेता र कार्यकर्ताका लागि मात्रै हो र देश सरकारी कर्मचारीका लागि मात्रै हो र देश अरू बचेको व्यापारीका लागि हो जसले लुटिराखेका छन्। यो सिवाय अरू केही पनि भएको छैन। प्रदीप राई हुनुहुन्थ्यो, विद्यार्थीको पीडा ओकल्दै हुनुहुन्थ्यो। उपभोग्य वस्तुहरू पाउन छोडेको कैयौँ महिना भइसकेको छ। ग्यास पाउनु भनेको निकै ठुलो उपलब्धि हुन्छ, पैसा तिरेर किन्दा पनि निकै ठुलो उपलब्धिका रूपमा लिनुपर्ने स्थिति छ। यसको अन्त्य कहिले हुन्छ उहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँसँग छोटो कुरा गर्छौँ। को बोल्दै हुनुहुन्छ?
ध्रुव केसीको नमस्कार हजुर, बालाजीबाट।
भन्नुहोस् भन्नुहोस्।
नागरिक खबरदारी मञ्चको कार्यक्रम छिटो छिटो भएन, के हुँदैछ भन्ने सचेत नागरिकहरूको जिज्ञासा सम्बन्धमा केही भन्छु। अहिले यो मञ्चको इन्जिनका पार्ट पूर्जाहरू आपसमा जोड्ने काम हुँदैछ। धैर्य गर्नुहोस्, केही दिनमै नयाँ कार्यक्रम बनाई सूचना प्रकाशित गर्नेछौँ। हजुर नमस्कार।
ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।